हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ अहिलेसम्म धेरै लामो समय भइसक्यो साथीहरू, कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको छैन र यति चाँडै आइपिओ आउला भन्नु पनि कुनै निश्चित अत्तोपत्तो छैन। तर धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि चाहिँ तयारीमा छन्, आइपिओ निष्कासन गर्ने तयारीमा छन्। त्यही लामो समय भएको कारणले होला अहिले विभिन्न कम्पनीहरूले, संस्थाहरूले चाहिँ आफूसँग रहेको सेयर चाहिँ बिक्री बेच्नका लागि खुल्ला गरेको छ। त्यसै क्रममा साथीहरू, आज चाहिँ एकैचोटि तीनवटा कम्पनीले आफूसँग रहेको सेयर चाहिँ बेच्नका लागि बेच्ने तयारी गरिरहेको छ। जुन कम्पनीको प्रति किता मूल्य कति होला र कसले यस सेयरलाई को लागि आवेदन दिन पाउने र हामी सर्वसाधारणहरूले पाउने कि नपाउने भन्ने बारे केही चर्चा गर्नेछौँ। साथीहरू, यदि यस हाम्रो नयाँ युट्युब च्यानलमा नयाँ हुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर, फर्स्ट नम्बरमै छ, फर्स्ट कम्पनीको नाम छ सिटिजन इन्टरनेसनल बैंक लिमिटेडले पनि के त संस्थापक सेयर बिक्रीमा राखेको छ। बैंकले संस्थापक सेयर धनी रम्बा पाण्डेको नामको 2,20,000 किता सेयर बिक्रीमा राखेको हो। यस कम्पनीको सेयर प्रति किता सेयर मूल्य चाहिँ न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको उक्त सेयर हाल बैंकका विद्यमान संस्थापक सेयर धनीहरूले मात्र यस कम्पनीको सेयर किन्न पाउनेछन्। यद्यपि 35 दिनभित्र संस्थापक सेयर धनीबाट सेयर खरिदका लागि आवेदन नपरेमा बैंकले अनि मात्रै हामी तपाईँहरू जस्तै सर्वसाधारणहरूले मात्रै खरिद गर्न पाउने गरी पुनः बिक्रीमा ल्याउनेछ। त्यसैले साथीहरू, सो सेयर खरिद गर्न इच्छुक सेयर धनीहरूले काठमाडौँको नारायणहिटी पथ स्थित बैंकको केन्द्रीय कार्यालयमा गएर निवेदन दिन सक्नुहुनेछ। त्यस्तै साथीहरू, दोस्रो कम्पनीमा रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि संस्थापक सेयर बिक्रीमा राखेको छ। कम्पनीले संस्थापक सेयर धनी अन्जन भण्डारीको नाममा रहेको 10,000 किता सेयर बिक्रीमा राखेको हो। उक्त सेयर पनि हाल कम्पनीका विद्यमान संस्थापक सेयर धनीहरूले मात्रै खरिद गर्न पाउने व्यवस्था गरिएको छ। यदि 35 दिनभित्र पनि सेयर धनीबाट सेयर खरिदका लागि आवेदन नपरेको खण्डमा भने तपाईँ हामी जस्तै सर्वसाधारणहरूमा बिक्री खुल्ला गरिनेछ। अनि साथीहरू, सो सेयर खरिद गर्न इच्छुक सेयर धनीले काठमाडौँको कमलदी स्थित कम्पनीको केन्द्रीय कार्यालयमा निवेदन पेश गर्नुपर्नेछ। यस सम्बन्धी विस्तृत विवरण कम्पनीको सेयर शाखामा सम्पर्क गरी बुझ्न सकिने सूचनामा उल्लेख गरिएको छ साथीहरू। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, तेस्रो कम्पनी रहेको छ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि संस्थापक सेयर बिक्रीमा राखेको छ। यस कम्पनीले पनि साथीहरू संस्थापक सेयर धनीको नाममा रहेको 20,000 किता सेयर बिक्रीमा राखेको हो। उक्त सेयर पनि, यस कम्पनीको सेयर पनि हाल कम्पनीका विद्यमान संस्थापक सेयर धनीहरूले मात्रै खरिद गर्न पाउनेछन्। यस कम्पनीको पनि यदि 35 दिनभित्र सेयर धनीबाट खरिदका लागि आवेदन नपरेको खण्डमा भने सर्वसाधारणकामा बिक्री खुल्ला गरिनेछ। उक्त सेयर खरिद गर्न इच्छुक सेयर धनीले काभ्रेपालनचोकको बनेपा 7 स्थित कम्पनीको केन्द्रीय कार्यालयमा आफूले खरिद गर्न चाहेको सेयर सङ्ख्या र मूल्य समेत खुलाई निवेदन दिनुपर्नेछ साथीहरू। त्यसैले साथीहरू, यस कम्पनीहरूका सेयर किन्नका लागि फर्स्टमा सेयर धनीहरूले यदि नकिनेको खण्डमा मात्रै हामी सर्वसाधारणहरूले यो सेयरहरू किन्न सक्नेछौँ। हस् त साथीहरू, आजलाई यति नै। यदि हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।